नेपाली गीत सङ्गीतको जगतमा निकै नै चर्चाको शिखरमा पुगेकी एक निकै नै बहुचर्चित गायिका हुन् शान्ति श्री परियार हो। दर्शकबिन, आजको भिडियोमा हामी त्यही शान्ति श्री परियारको बारेमा आजको भिडियोमा हामी सम्पूर्ण कुराकानी गर्नेछौँ। शान्ति श्री परियारले बजारमा ल्याउँदै गरेको गीतको बारेमा आजको भिडियोमा हामी टिका टिप्पणी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथै artist online TV official YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। दर्शकबिन, अब भने ढिला नगरिकन लागौँ आजको यो भिडियो सामग्रीतर्फ। सामाजिक सञ्जाल युट्युब, फेसबुक जताततै निकै नै छाएको एक गीत थियो पछिल्लो समयमा। अरेली काँडैले च्वासै च्वासै गीतबाट भाइरल बनेकी शान्ति श्री परियार उत्तेजक बिग वेदना कुन गीतले देला त साथ, आजको भिडियोमा यसै विषयलाई लिएर हामी सम्पूर्ण कुराकानी गर्नेछौँ। कलाकारिताको जगतमा निकै नै चर्चा पाएकी शान्ति श्री परियारको यो वर्षको तीज गीत पनि आउनुभन्दा 2 महिना अगाडिदेखि नै तीज गीत र भिडियो बजारमा तताउन थालेको थियो। यो क्रम अझै पनि एक महिना जारी रहन्छ। तीज र नेपाली साङ्गीतिक क्षेत्रको बडो गहिरो सम्बन्ध पनि रहेको छ। रमाइलो कुरा के छ भने तीज लागेपछि एक थरी कलाकारलाई भ्याइ नभ्याइ हुन्छ। यसपटक त उनी अत्यन्तै व्यस्त पनि छिन्। यसपालिको तीज गीत झुम्का हरायो सार्वजनिक गीतमा प्रियंका र दुर्गेश थापाको निकै नै राम्रो अभिनय रहेको छ। चर्चित गायक पशुपति शर्मा र गायिका शान्ति श्री परियारको स्वरमा समावेश गरिएको तीज गीत झुम्का हरायो सार्वजनिक भएको छ। गीतमा शब्द तथा सङ्गीत भने दुर्गेश थापाको रहेको छ भने गीतको भिडियोलाई पनि दुर्गेश स्वयंले नै निर्देशन गरेका छन्। गम्भीर विष्टको कोरियोग्राफी रहेको भिडियोमा दुर्गेशलाई अभिनेत्री प्रियंका कार्कीको अपोजिटमा देख्न सकिन्छ भने दुई जोडी फिचर्ड गीतमा मोडेल तथा तिब्बतीय गायक पेमा लामासँग मोडेल टर्न अभिनेत्री गरिमा शर्माले कम्मर मर्काएको देख्न पाइन्छ। युवक र युवतीले आफ्नो पीडा फरक फरक किसिमको पीडा वेदनालाई प्रस्तुत गरिएको शब्द जोडीको गीतको भिडियोमा दुर्गेश र प्रियंका, पेमा र गरिमाले लोभलाग्दो नृत्य पसेको देख्न पाइन्छ। मोडेल तथा गीतकार दुर्गेश थापाले आफू रिल र रियल लाइफमा बिल्कुलै फरक रहेको बताएका छन्। उनले आफू सधैँ सकारात्मकको पक्षधर रहेको बताउँदै विगतको परिचय बदलेर नयाँ प्रकारको गीत सङ्गीतमा क्रियाशील हुने पनि बताएका छन्। गीतमा रूपेश थापाको छायाङ्कन छ भने सम्पादन मिलन विश्वकर्माको छ। नाइडोल प्रोडक्सनको तर्फबाट छिरिङ लामाले भिडियोलाई निर्माण गरेकी हुन्। त्यसो त गायिका शान्ति श्री परियारले गाएको झन्डै एक साता अघि सार्वजनिक भएको गीत काली पसमकी भन्ने दुःख पाएकी चेलीको वेदना सुन्न सकिन्छ। श्रीमानबाट पीडित नारीको पीडा झल्काएको उक्त गीतले सातामै झन्डै 20 लाखभन्दा बढी भ्युज पाउन सक्ने सम्भावना पनि रहेको छ। यसपटकको तीजमा नारीको वेदना समेटिएको काली पसमकी गीतभन्दा नाचेर रमाउनका लागि बिस्तारले पाल्यो गीतलाई दर्शकहरूले रोज्न सम्भावना बढिरहेको छ। दुवै गीत शान्ति श्री परियारले गाएकाले उनको दुवै हातमा लड्डु पनि रहेको छ। त्यस्तै पनि यसपटकको तीजमा शान्ति श्री परियार पहिलो नम्बरमा आएकी छिन्। यो वर्ष उनले छाडापन मिसेका गीतहरू मात्र होइन, नारी वेदना झल्काउने गीत समेत गाएकी छिन्। यद्यपि पाठकलाई नकारात्मक समाचारले तान्छ भने झैँ दर्शक तथा श्रोतालाई छाडापन भएका गीतहरूले तान्ने भएकाले यसपटकको तीजमा शान्ति श्रीको बिस्ताराले पोल्यो भाइरल हुने कुरामा दुईमत छैन। बिस्ताराले पोल्यो यो गीतको सफलताले शान्ति श्री परियारलाई यो वर्षको सबैभन्दा व्यस्त गायिका बनाएको छ। अहिले सार्वजनिक भइरहेका हरेक दोस्रो तीजका गीतमा शान्ति श्री परियारको स्वर सुन्न सकिन्छ। पशुपति शर्मा जस्ता स्थापित गायकले पनि यो वर्ष शान्ति श्री परियारसँग गीत गाएका छन्। सफलताको यो उचाइ प्राप्त गरिसकेकी गायिकाको कारणले गर्दा लोकप्रियताको माझ चढेकै कारणले होला केही विवादास्पद गीतहरू समेत गाइन्। यति बेला शान्ति श्री परियारको स्वरमा रहेको बिस्ताराले पोल्यो बरिलै गीत विवादमा परेको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल भन्ने पत्रकारहरूको संस्थाले त आइतबार एउटा प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर बिस्ताराले पोल्यो सहित अन्य 4 गीतलाई प्रतिबन्ध लगाउन घोषणा गरेको छ। उक्त संस्थाले सोही अनुसार अन्य 4 गीतलाई प्रचार प्रसार नगर्न देशभरिका सञ्चारकर्मीलाई आग्रह समेत गरेका छन्। उक्त संस्थाले दिउलाभरिलै मादलो धन्काउँदै टिकटकमा भाइरल हल्लाएर चियर्स बियर तथा बिस्ताराले पोल्यो गीतमाथि प्रतिबन्ध लगाएको उल्लेख गरिएको छ। हवस् त दर्शकबिन, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। साथै आर्टिस्ट अनलाइन टिभी अफिसियल फेसबुक पेजलाई पनि सब्सक्राइब, फलो, सेयर के के गर्नु छ गरिदिनु होला भन्दै आजको भिडियोबाट भने म बिदा लिन्छु। हस्त, नमस्कार।